हेलो नमस्ते, शुभ प्रभात, शुभ बिहानी। सदाको दिन जस्तै आजको दिनको भ्लग पनि सुरु गरेको छु। आज चाहिँ बिहानको करिब करिब 7 बजिरहेछ। 7 बजे पनि यस्तो देख्नुहुन्छ घाम लागिरहेछ, बुटवलमा गर्मी छ। अनि तपाईँकोतिर के छ? अनि आज चाहिँ हाम्रो साउनको 16 गते बुटवल उपमहानगरपालिका वडा नम्बर 19मा सरसफाइ अभियान छ। त्यही सरसफाइ अभियानमा फेरि पनि हँसिया बोकेर हामी बाटो सफा गर्न हिँडिरहेछौँ। अनि म छु, अनि हाम्रो गोलोमोलो साथी छ यहाँ। अब हामी जाँदैछौँ, अहिले सबैलाई भेट्छौँ एकछिनमा, अनि उहाँ भवनमा भेट हुन्छौँ। अनि सबै सरसफाइ गरेको सबै भिडियोमा देखाउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यही नै हो। महिनामा एक दुईचोटि यसरी बाटोमा लखर लखर यो हँसिया बोकेर हिँडेर यो हाम्रो गाउँ समाज सफा हुँदैन। सफा गर्नलाई सबभन्दा पहिला कुरा जरा कहाँ छ त, त्यो जरो निकाल्नु पर्यो। त्यो जरो भनेको आफू हो, आफू भनेको म हो। पहिला आफू सरसफाइ गर्नु पर्यो आफू, अनि आफ्नो घर सफाइ हुन्छ, अनि आफ्नो गाउँ सफाइ हुन्छ, अनि आफ्नो टोल सफा हुन्छ। यसरी नै सबभन्दा पहिला भनेको जरो खन्नु पर्यो। यसरी महिनामा एक दुईचोटि यो सफा गरेर हँसिया गरेर हिँडेर खैरी यो सफा हुने छैन। महिनामा एक दुईचोटि यो सफा गरेर सफा होला, छाटकाट छैन। त्यही भएर यदि सफा गर्नु छ भने आफ्नो मनभित्रबाट नै सबै मिलेर आफ्नो घर आँगन सफा गर्ने हो भने मलाई लाग्छ यसरी हिँड्न हुन्नला। खैर जे भए पनि शनिबारको दिन आज साउनको 16 गते सबै साथीभाइसँग भेट हुन्छ, त्यही नै हो खुसीको कुरो। जाउँ, त्यही पनि अब सरसफाइ गरिदिउँ, केही भएन, भेटघाट त हुन्छ होइन, तर ख्याल चाहिँ राख्नु पर्यो। सबभन्दा पहिलो जरो भनेको आफ्नो घर हो। आफ्नो घर आँगन सफा गऱ्यो भने टोल त्यसै सफा हुन्छ है त। गाउँ चाहिँ यति राम्रो देखियो भने अलिकति झारहरू देखिरहेछ, त्यही हो। बाटो यस्तो छ। ल अब हामी चाहिँ फेरि अस्ति आएको यो पूजाको गाउँभित्र आज पनि यतै प्रवेश भइसक्यौँ। यस्तो छ नजरा, तपाईँहरूलाई एकछिन यताको दृश्य देखाइदिउँ। यस्तो छ हाम्रो गाउँघर, यही हो, यस्तो रमणीय छ, त्यही नै हो। अगाडि टिप्पर छन्, हाम्रो गाउँमा फेरि धेरै ड्राइभर छन्, त्यही भएर हो। अब म चाहिँ हाम्रो भवन नजिक नजिक आइपुग्न लाग्छु, अब जाँदैछु। अब एकछिनमा देखाउँछु तपाईँहरूलाई के हुन्छ, कसो हुन्छ, कसरी सरसफाइ गर्छौँ। यस्तो सरसफाइ अभियान तपाईँहरूले पनि चलाउनुपर्छ, आफ्नो गाउँठाउँमा चलाउनु होला, राम्रो हो, साथीभाइसँग भेटघाट हुन्छ, त्यही नै हो। ल फेरि सरसफाइ अभियानमा सबै भेला भइसक्नुभयो यहाँ, तरी भेला भइसकेछन्। अब भेला हुने क्रम फेरि जारी छ यहाँ। के छ भुषण तेरो हालखबर?
गाडी आउँछ, नआई भएन त कसरी सफा हुन्छ र? अनि डस्टबिन पनि दिन्छ। डस्टबिन भयो कि त भनिसकेपछि त्यो कसका अगाडि राख्ने भन्ने कुरो हुनु पर्यो।
किन थचक्क बस्नुभएको छ? बुढो मान्छे आयो लौरी टेकेर, मान्छे बुढो भएछ यार, लौरी लिएर आज हँसिया लिएर आउने ठाउँमा लौरी बोकेर आउनु पाइन्न है। सरसफाइ अभियानमा हिँड्नुभन्दा पहिला यसरी मास्क वितरण भइरहेछ, सबले मास्क लिइरहेछन् यता।
होइन, हनुमानगढ त्यस्तै त हुन्छ नि।
ल
हो क्या यार, त्यही हनुमानगढ जस्तो लाग्यो।
मास्क वितरण भइरहेछ। अब यत्रो मान्छे छन् सब, अब सरसफाइमा बाँडफाँड भएर हामीले नि पाइसक्यो मास्क, अब लाउने एकछिनमा। ल मास्कसँगै ग्लोभ्स पनि रहेछ वितरण।
कतिवटा हो? एक हातमा लिनु।
यो पन्जामा पनि स्ट्रबेरी फ्लेभर राख्नु पर्छ, कस्तो मजा आउँथ्यो। मास्क। अनि के पायो? के हो यो? के हो त्यो? केमा लाउने खोलो भन त?
हातको बच्न लगाउन।
के को रे?
ल फोहोर टिप्ने अभियान सुरु भइसक्यो यता।
ए त्यो होइन, च्यातिन्छ, नच्यातिको हुन्छ कि च्यातिन्छ क्या तपाईँको त्यो उस करायो भने च्यातिन्छ कि खडै सामान।
टक्क यति ग्रुप छौँ हामी यहाँ। यता यतिजना मात्र परेछ कि यहाँ भागमा अरू त कोही नै आएनन्। अहिले हाम्रो टोल त विवेक यता देखा त तेरो झोला, अहिले झोला पनि भरिरहेको छैन है। चाइनिज अटो हाम्रो विशाल दाइ। ल ल अलि राम्रोसँग टिप है केटा फोहोर। म चाहिँ टक्क अब चाइनिज अटोमा बसेको छु। म चाहिँ अटो चालक, अब टक्क अटोमा बसेँ। अब सरसफाइ गर्न आएको मान्छे अटोमा जान्छु म अब टक्क।
बोरा भरिन्न, होइन उता मिक्स गरेर एउटा बोरा भरिन्छ नि।
अब हामी अटोमा सर र सर र हामी त अटोमा सर र
हिँड्नु अलि तलै छ, यहाँ छँदै छैन।
19को सरसफाइमा कस्तो भयो भनेर यो 14को सचिव भन्थ्यो, टक्कै हेर्न आएको छ हाम्रो यहाँ निरीक्षण गर्न। म 14को भविष्यको सचिव हो भन्ने मान्छे यहाँ 19को सरसफाइमा निरीक्षण गर्न आएको छ। ठुलो सरसफाइ अभियान सकिएपछि नास्तामा चाउचाउ यहाँ टक्क यी ल चाउचाउ नास्ता होइन बाबु?
अनि।
ल यता बाँडिरहेछन् रोहिताजीले, अझै मान्छे आउन बाँकी छ।
मात्रै काम भयो घाममा, तलको माथि माथिको तल मात्रै भयो।
दिउँसो नास्ता खाइयो, सफा गरेपछि नास्ता खायो।
अब के गर्ने भनेपछि चार ग्रुप गर्ने, गाउँ टोलको एउटा ग्रुप गाउँकै मात्रै गरोस्।
अब भिडियो यहीँ अन्तिम गर्छु। सर नजर।